लोकनाथ प्रधान पञ्चतत्वमा विलीन। नमस्कार दर्शक, डोर्सली नेपाली साहित्यका वरिष्ठ साहित्यकार लोकनाथ प्रधान पञ्चतत्वमा विलीन भए। हिजो बिहान 10 बजे उहाँको निजी घर जयगाउँ त्रिबिन टोलबाट गोपीमोहन स्थित मामरी चर्चमा ल्याई इसाई धर्मअनुसार प्रार्थना सेवा सम्पन्न गरियो। त्यसपछि करिब 12:30 बजे उनलाई अन्तिम विदाईको लागि मामरी शमशान घाटतर्फ लगियो। मामरी शमशान घाटमा इसाई धर्मअनुसार प्रार्थना एवं भजन गरिसकेपछि उनको पार्थिव शरीरलाई दफन गरियो। लोकनाथ प्रधान डुवर्सका अग्रज साहित्यकार, कवि तथा अनुवादकको रूपमा परिचित थिए। 1942मा प्रकाशित पहिलो पुस्तक धामीको सवाईपछि उनको कविता सङ्ग्रह बिरुवा डुवर्सको पहिलो कृतिकारको रूपमा प्रसिद्ध रह्यो। चन्द्रवीर प्रधान स्मृति पुरस्कारबाट सम्मानित थिए। प्रधानको निधनले सम्पूर्ण डुवर्सवासीलाई दुखित बनाएको छ। डुवर्सली नेपाली साहित्य विकास समितिका महासचिव रबिन खनालले श्रद्धाञ्जली अर्पण गर्दै भने, डुवर्सवासीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। वरिष्ठ साहित्यकार तथा समाजसेवी शङ्करनाथ प्रधानले पनि लोकनाथ प्रधानको निधनमा गहिरो शोक व्यक्त गर्दै भने, हामी सम्पूर्ण डुवर्सवासी दुखित भएका छौँ। विशेष गरी जयगाउँवासी अत्यन्त स्तब्ध भएका छन्। जयगाउँमा यस्ता प्रतिभाशाली व्यक्ति धेरै कम जन्मन्छन्। भाषा विद्वान, साहित्यकार एवं इतिहास विद्वान डाक्टर त्रिलोक राई, डाक्टर सोनम्बी वाङ्गेल जस्ता प्रतिष्ठित विद्वान जन्मिएको वासभूमिमा लोकनाथ प्रधानको मृत्यु हुनु डुवर्सली नेपाली समाजको लागि ठूलो क्षति पुगिएको खवास सरले बताए। डुवर्सबाट पहिलो कविता सङ्ग्रह बिरुवा प्रकाशित गरेर साहित्यिक माहौल सिर्जना गर्ने एक साहित्यिक अभियन्ताको निधनले सम्पूर्ण साहित्यिक समुदाय स्तब्ध भएको कवि कथाकार अबिर खनालले बताए। उनले भने, कविका अतिरिक्त कथाकार, निबन्धकार व्यक्तित्व पनि उनमा प्रखर थियो भन्ने उदाहरण मायाको मोल पुस्तकले दिन्छ। यो अपूरणीय क्षतिमा शोकाकुल परिवारलाई गहिरो संवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सिर्जनाशील समूह कालचिनीका महासचिव ज्ञानलाल दर्नालले पनि शोक व्यक्त गर्दै भने, लोकनाथ प्रधानको मृत्युले डुवर्सली साहित्यमा ठूलो आघात पुगेको छ। उहाँ एक नम्र भएर बोल्ने व्यक्ति, मिलनसार तथा स्पष्ट विचार राख्ने व्यक्तित्वका धनी हुनुहुन्थ्यो। उहाँले दिएका साहित्यिक योगदानहरूलाई डुवर्सले कहिल्यै बिर्सेने छैन। उहाँको आत्माले वैकुण्ठवासी प्राप्त गरोस्। साथै यस वज्रपातको समयमा उहाँको परिवारलाई भगवानले सहनशक्ति प्रदान गरून्।